के तपाईलाई कसैले खातामा पैसा नभएको चेक दिएर ठग्न खोजिरहेको छ, दुःख दिइरहेको छ? यदि त्यस्तो छ भने अब चिन्ता नलिनुस्। तपाईले सजिलैसँग अब उक्त चेकलाई बाउन्स गरेर कानुन बमोजिम तपाईको पैसा उठाउन पनि सक्नुहुन्छ र कानुन बमोजिम उक्त ठगी गर्न खोज्ने व्यक्तिलाई थुन्न पनि सक्नुहुन्छ। तर कृपया ढिला नगर्नुहोस् है, किनकि चेक बाउन्स गर्नको लागि त्यो चेकको म्याद जम्मा 6 महिनाको हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले चेक अनाधार सम्बन्धी नयाँ कार्यबिधि 2082 भर्खरै मात्रै सार्वजनिक गरेको छ र आज मैले यो भिडियोमा उक्त कार्यबिधि एकदमै सामान्यभन्दा सामान्य सबैले बुझ्ने भाषामा प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरेर साथ दिनुहोला। साथीहरू, चेक बाउन्स गर्नको लागि सर्वप्रथम तपाईसँग कसैले दिएको चेक हुनुपर्यो र त्यो चेक रीतपूर्वक भरिएको हुनुपर्यो, त्यसमा सम्बन्धित खातावालाले हस्ताक्षर पनि गरेको हुनुपर्यो। त्यसपछि यदि तपाई ठगिएको महसुस गर्नुभयो र त्यो चेकलाई बाउन्स गर्न अथवा अनाधार गराउन चाहनुभयो भने सबैभन्दा पहिला तपाई त्यो चेक जुन ब्याङ्कको हो त्यही ब्याङ्कमा गएर देखाउनुहोस्, अथवा त्योभन्दा पनि सजिलो तपाईसँग जुन ब्याङ्कको खाता छ त्यही ब्याङ्कमा जानुहोस् र त्यहाँ गएर एउटा भाउचर भर्नुहोस्। त्यो भाउचरमा क्यास डिपोजिट नगरेर चेक डिपोजिट गर्नुहोस् र त्यहाँ कतै क्लियरिङ भन्ने काउन्टर हुन्छ, त्यो काउन्टरमा लगेर बुझाइदिनुहोस्। ब्याङ्कले चेक लिन्छ र तपाईलाई भाउचरको कपी फिर्ता गरिदिन्छ। त्यसपछि यदि उक्त खातावालाको खातामा तपाईलाई दिन पुग्ने पर्याप्त रकम रहेछ भने तपाईको खातामा पैसा आइहाल्छ। यदि पर्याप्त रकम रहेनछ भने बेलुका 5 बजेतिर ब्याङ्कले तपाईलाई फोन गर्छ र के कारणले चेक फिर्ता आएको छ, तपाईँ लिन आउनुहोस् भन्छ। त्यसपछि तपाईँ भोलिपल्ट बिहान 10 बजेपछि त्यो चेक लिन जानुहोस्। त्यो चेक लिएर तपाईँ सिधै जुन ब्याङ्कको चेक हो त्यही ब्याङ्कको जुनसुकै पनि शाखामा जान सक्नुहुन्छ। त्यहाँ गएर चेक अनाधार गरी पाऊँ भन्ने एउटा सामान्य निवेदन लेखेर त्यो चेक र त्यो चेकसँग तपाईँले एउटा इन्सफिसियन्ट ब्यालेन्स अथवा के हो त्यो लेखेको पेपर पाउनुहुन्छ, त्यो सबै बुझाइदिनुहोस्। त्यसपछि सम्बन्धित ब्याङ्कले जो खातावाला हो त्यो खातालाई जुनसुकै माध्यमबाट पनि एउटा सूचना पठाउँछ र भन्छ तपाईँले 45 दिनभित्रमा यो चेकमा उल्लेख गरेको रकम आफ्नो खातामा जम्मा गर्नुहोस् भनेर। त्यसपछि त्यो सबै विवरण संक्षिप्त रूपमा उक्त चेकमा उल्लेख गरेर तपाईलाई चेक फिर्ता दिन्छ अनि तपाईँ घर आउनुहोस्। साथीहरू, यो कार्यबिधि कसैले तपाईलाई चेक दियो र खातामा पर्याप्त मौजदात भएन भने पनि लागू हुन्छ र कसैले तपाईलाई चेक दियो, चेक दिँदाखेरि ठगी गर्ने उद्देश्यले कुनै गलत हस्ताक्षर गरिदिएको अथवा खाता बन्द भएको चेक दिएको छ भने पनि यदि त्यो खातामा पर्याप्त मौजदात छैन भने पनि अपनाउन सकिन्छ। तर खातामा पर्याप्त मौजदात चाहिँ छ तर हस्ताक्षर मिलेको छैन अथवा अन्य केही कारणले चेक फिर्ता भएको हो भने यो कार्यबिधि लागू हुँदैन। त्यसको लागि तपाईँले त्यो मान्छेलाई भेटेर हस्ताक्षर सच्याएर पुनः जान सक्नुहुन्छ र त्यसको 45 दिनपछि पुनः तपाईँ सम्बन्धित ब्याङ्कमा त्यो चेक लगेर देखाउनुहोस् अथवा आफ्नो ब्याङ्कमा लगेर अघि मैले भने जस्तै भाउचर भरेर क्लियरिङमा बुझाइदिनुहोस्। त्यसपछि यदि त्यो व्यक्तिले खातामा पैसा हालिदिएको रहेछ भने तपाईँले क्यास पाइहाल्नुहुन्छ अथवा तपाईँको खातामा रकम आइहाल्छ। यदि उसले हालिदिएको रहेनछ भने त्यसको 3 दिनभित्रमा सम्बन्धित ब्याङ्कले तपाईलाई चेक अनाधार भएको अथवा चेक बाउन्स भएको प्रमाणीकरण गरेर दिन्छ। त्यसपछि तपाईसँग अब दुईवटा विकल्प हुन्छन्। यदि तपाईँ सावा ब्याज नै उठाउन चाहनुहुन्छ भने चाहिँ त्यसको म्यादभित्रै तपाईँ विनिमय अधिकार पत्र ऐन 2034 बमोजिम फिरात पत्र लिएर सम्बन्धित जिल्ला अदालतमा जान सक्नुहुन्छ। यदि तपाईलाई ब्याज चाहिँदैन तर छिटै पैसा उठाउन चाहनुहुन्छ र त्यो ठगी गर्ने व्यक्तिलाई थुन्न चाहनुहुन्छ भने बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिम सम्बन्धित जिल्लाको जिल्ला प्रहरी परिसरमा गएर जाहेरी दरखास्त दिनुहोस्। जाहेरी दरखास्तसँगै तपाईँले त्यो बाउन्स भएको चेक, तपाईँले त्यो इन्सफिसियन्ट ब्यालेन्स भनेर प्राप्त गरेको पेपर, त्यसै गरी ब्याङ्कले चेक अनाधार भएको भनेर प्रमाणीकरण गरेको पेपर र तपाईँको नागरिकता अथवा राष्ट्रिय परिचय पत्र अथवा कुनै परिचय पत्र त्यहाँ दिन सक्नुहुन्छ।
जब प्रहरीले तपाईलाई जाहेरी दरखास्त लिएर दर्ता अथवा चलानी नम्बर दिन्छ, त्यसपछि त्यो अनुसन्धानमा गइहाल्छ। त्यो व्यक्तिलाई प्रहरीले अनुसन्धानको लागि तत्कालै पक्राउ गर्न सक्छ। त्यसको लागि यदि तपाईले त्यो व्यक्तिको बस्ने ठेगाना अथवा त्यसको घर रुम देखाइदिन सक्नुभयो भने छिटै पक्राउ गर्न सक्छ, देखाउन सक्नु भएन भने अलि ढिला पनि हुन सक्छ, तर कानुन बमोजिम अनुसन्धानको लागि प्रहरीले पक्राउ गर्छ। प्रहरीले पक्राउ गरिसकेपछि यदि त्यो व्यक्तिले चेकमा उल्लेख भएको पैसा दिएर अथवा कुनै कानुनी कागज गरेर दुवै पक्ष सहमत भएर मिलापत्र गर्न चाहन्छन् भने अनुसन्धानकै क्रममा प्रहरीले मिलापत्र गराइदिन पनि सक्छ। यदि मिलापत्र भएन भने प्रहरीले अनुसन्धान सकेर सम्बन्धित जिल्लाको जिल्ला अदालतमा बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिम मुद्दा दर्ता गर्न सक्छ। अदालतले पनि मिलापत्र गराउन सक्छ। यदि मिलापत्र भएन भने अन्ततः त्यो व्यक्तिको सम्पत्ति बेचेर आउँछ कि कसरी हुन्छ, तपाईँको पैसा अदालतले दिलाइदिन्छ। त्यसकारण यदि कसैले तपाईँलाई त्यसरी खातामा पैसा नभएको चेक दिएर ठग्न खोजिरहेको छ, दुःख दिइरहेको छ भने अब ढिला नगरिकन छिटोभन्दा छिटो उक्त चेकलाई बाउन्स गरिहाल्नुहोस्।